सँगै जाम्ला सानोको गाउँतिर, म छु साथमा, नगर केही पिर, पूर्वी रुकुम घर।
अहिले यतै बसाइ यतै हो, यतिकै घुम्न आएको।
तपाईँको हात चाहिँ हटाइदिनुहोस् न।
घाम।
ए, घाम लाग्यो? ठिक छ, अलिकति छाया पारिदिन्छ है त। नुग्यो चरीले टेकेर टाढाको बाटो म धाउँदै आएको
कमल ताल देखेर।
बोर्डबाट थाहा हुन्छ कि मैले रुकुम पूर्वको कमलदहमा आइपुगेको छु। ठ्याक्कै गेटको बाहिरपट्टि यसरी बोर्ड देख्न सकिन्छ र अब यहाँ प्रवेश गर्दैछु भित्रपट्टि। खास के चाहिँ छ, यहाँको विशेषता के छ, बाइकलाई अनुमति छैन भनेर बाहिर लेखेको रहेछ। र यहाँभित्र रहेछ नेपाल रेड क्रस सोसाइटीको रुकुम शाखाको अफिस पनि रहेछ। जनहितका लागि जारी सूचना भनेर यस्तो खालको सूचना हामी यहाँ देख्न सक्छौँ कि युवा विकास केन्द्र सिस्ने गाउँपालिका रुकुम पूर्वले यहाँ छापेको रहेछ। प्लास्टिक जन्य प्रदूषण निर्मूल पार्नको लागि अनुरोध गरिएको बोर्डहरू पनि यहाँ छ। यो रेडियो पूर्वी रुकुमले चाहिँ यहाँ राखिराखेको सूचना भर्खरै हामीले हेऱ्यौँ। अब हामी प्रवेश गरेका छौँ अहिले रुकुम पूर्वमा रहेको रुकुमकोटमा रहेको यो कमलदह क्षेत्रमा। कमलदह क्षेत्र विशेषतः अहिले कमलको दहमा पानी हुनुपर्ने हो, तर पानी छैन। हामी यसलाई यसरी नै दाहिने तर्फबाट राउन्ड लगाउन, दाहिने तर्फबाट लगाउनुपर्छ जहिले पनि, देब्रे तर्फबाट घुम्नु हुँदैन। मसँग अहिले यहाँ हुनुहुन्छ रेडियो पूर्वी रुकुममा कार्यरत, उहाँको परिचय म उहाँकै मुखबाट लिन्छु।
मेरो नाम चाहिँ विशाल घरती मगर। म चाहिँ रेडियो पूर्वी रुकुममा कार्यरत छु। आज चाहिँ हामी चाहिँ कमलदह परिसरमा चाहिँ घुमिरहेका छौँ र पक्कै पनि आज लील प्रकाश सरसँग भेट हुँदाखेरि मलाई खुसी लागेको छ र आज उहाँलाई चाहिँ यो कमलदह चाहिँ परिक्रमा चाहिँ गराउँछु भनेर चाहिँ लिएर आएको छु, घुमाउँछु भनेर।
धेरै धन्यवाद। अब विशाल बाबुजी मसँग हुनुहुन्छ। झन्डै झन्डै यो कमलदह आसपासको चौरमा हामी एक राउन्ड लगाउँछौँ र यहाँ के के देखिन्छ त्यो सबै देखाउँछौँ र त्यसमा सहजीकरण गर्नको लागि विशाल बाबुजी हुनुहुन्छ। र यो प्रत्यक्षालय
कुनै क्लबको भोज रहेछ।
आज यहाँ केही सार्वजनिक कार्यक्रम भइराखेको जस्तो हामी यहाँ देख्न सक्छौँ। र गुरिल्ला ट्रायल रेस भनेर पनि यो ठाउँमा चाहिँ यहाँ उल्लेख गरिएको रहेछ। र यो चाहिँ कमलदह हो। कमलदह बर्खाको बेलामा पानी भरिन्छ, तर अहिले चाहिँ पानी निकै कम भएको कारणले गर्दाखेरि अहिले यहाँको अवस्था यस्तो छ।